किन गरियो भन्ने कुरामा हामीले प्रष्ट रूपमा तीनटा कुरा राखेका छौँ, राष्ट्रघात, फासीवाद र भ्रष्टाचार। म यो समयमा समयको पाबन्दीले गर्दाखेरि पनि सबै डिटेल हामी त जान सक्दैनौँ, तैपनि म यी विषयहरूमा छोटो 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 हाम्रो पार्टीको धारणा राख्न चाहन्छु। पहिलो कुरा म फासीवादको विषयमा भन्छु। हुन त साम्राज्यवादीहरूले, प्रतिक्रियावादीहरूले कम्युनिस्टहरूलाई फासीवादको संज्ञा दिन्थे। रुसमा लेनिन र स्टालिनलाई पनि फासीवादको चाहिँ नाम गरेका थिए। चीनमा माओसेदुङलाई पनि अमेरिकी साम्राज्यवादले त्यहाँ प्रजातन्त्र छैन फासीवाद छ भनेर यस्तै आरोप लगाउँथ्यो। त्यो यथार्थ के के थियो भन्दाखेरि त्यो झुट थियो। त्यहाँ के थियो त भन्दाखेरि आम जनताहरू, मजदुरहरू, किसानहरू, श्रमिक वर्गलाई प्रजातन्त्र थियो, जनतन्त्र थियो। त्यहाँका शोषक फताहरू, सामन्तहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, तस्करहरू, भूमाफियाहरू माथि प्रतिबन्ध लगाइयो। उनीहरूमाथि चाहिँ एउटा के गरिएको थियो त दमन गरिएको थियो। तर यहाँ के छ भन्दा त्यसको ठिक उल्टो छ। त्यस कारणले साम्राज्यवादीहरूले, अमेरिकाले, बेलायतले अथवा साम्राज्यवादी देशहरूले रुस र चीनमा लेनिन, स्टालिन, माओमाथि जुन किसिमको आरोप लगाएका थिए त्यो भनेको के हो त भन्दाखेरि उनीहरूको शोषक वर्गमाथि प्रतिबन्ध लगायो, त्यसलाई हामीले फाँसी भन्यो। हामी त्यही पक्ष छौँ। हामी त्यस्ता तत्त्वमाथि जसले सयौँ हजारौँ वर्षदेखि श्रमिक वर्गमाथि उत्पीडन गर्दै आएको छ, शोषण गर्दै आएको छ, क्रान्तिपछि तिनीमाथि प्रतिबन्ध लाउनै पर्छ, तिनीमाथि दमन हुनुपर्छ र तिनीमाथि अधिनायकत्व लागू गर्नुपर्छ। र आम श्रमिक जनताहरू, सर्वहारा वर्ग, मजदुर, किसान र आम एउटा श्रमजीवी जनताहरू मुक्त हुनुपर्छ, उनीहरूलाई जनवादको अभ्यास गर्ने मुक्त वातावरण बनाउनुपर्छ भन्ने लागेको छ। तर अहिले यहाँ नेपालमा जुन एउटा कम्युनिस्ट पार्टीको नाममा सरकार बनेको छ, यो माथि जो फाँसीवादको आरोप लगाइएको छ त्यो साम्राज्यवादीहरूले लगाए जस्तो होइन, त्यसको ठिक उल्टो छ। साम्राज्यवादीहरूले स्टालिन, लेनिन, माओमाथि जुन किसिमले लगाएको थियो फाँसीवादी भनेर, त्यस्तो होइन।
अनिस अनिस
यहाँ भएको के हो भन्नुहुन्छ भने यी कम्युनिस्ट पार्टी नाम गरेको सरकार आइसकेपछि त्यसले के गर्छ त भन्नुहुन्छ भने खास गरिकन सर्वहारा वर्ग, किसानहरू, मजदुर, श्रमजीवी जनतामाथि आम जनताको बोल्ने लेख्ने अधिकार, आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्ने माथि प्रतिबन्ध लगायो। यहाँ कुरा उठ्यो, म त्यो विषयलाई भनौँला, नेकपा विप्लवजीले नेतृत्व गरेको, कमरेड विप्लवले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगाएको छ।
मुटु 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 आइहाल्छ।
त्यो मात्रै होइन, हामीले यहाँ सभा गरेका छौँ, यहाँ सभा गर्दैछौँ अहिले, कि यहाँ सभा गर्न नदिने भनेर सरकारले निर्णय गरे होइन, नसकेर पो उसले त जनतालाई आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रता गर्ने सबै ठाउँहरू सफा पार्टी गइराखेको छ।
लास्टमा भयो, लास्टमा म देखिरहेको छु इन्डिङ गरौँ लास्टमा। म एचडीमा भिडियो आइफोनबाट एचडीमा।
आज खुलामा जसले खतम पारिसक्यो। आम नेपाली जनताले आफ्नो अभिव्यक्ति दिने, हिजो पञ्चायतको विरुद्धमा, त्यस्तै हिजोको चाहिँ एउटा राजतन्त्रको विरुद्धमा आवाज दिने ठाउँ आज के गरिराखेको भन्नुहुन्छ?
हरिबहादुर हरिबहादुर।
यो के गर्दैछ सरकारले? जनतालाई भेला भएर बोल्ने लेख्ने ठाउँ पनि बोल्ने आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रता चाहिँ हनन गर्दै गइरहेको। यसरी यो अहिले हामी यहाँ जे गरेका छौँ त्यसले नसकेर, किनभने जनताहरू उठे, उसले नसक्ने भएर पछि हट्यो। यो केही समयको लागि उसले के गर्दैछ, अब विभिन्न बहानामा हामीलाई लेख्ने, बोल्ने, सभा गर्ने मजदुरहरूले यी सबै कुरा गरिरहेको छ। मजदुरहरूको हडताल गर्ने, आफ्नो ज्यालाको लागि, आफ्नो श्रमको लागि, आफ्नो पसिनाको लागि हडताल गर्ने अधिकारलाई प्रतिबन्ध गरेर खारेज गरिसकेका छ। नो पे नो वर्कको नीति, साम्राज्यवादीहरू नीतिलाई उसले लागू गर्दै गइरहेको। त्यसो भएको हुनाले त्यस्तै पार्टीमाथि पनि उनीहरूले प्रतिबन्ध लगाउन थाले। सुरु जनतामाथि पनि एक किसिमको भयो भने अर्कोतिर के भयो त भन्दाखेरि विप्लव, कमरेड विप्लवले नेतृत्व गर्ने नेकपामाथि यसले चाहिँ प्रतिबन्ध लगाएको छ र हामीले त्योसँग के गरेछौँ, कार्यगत एकता घोषणा गरेका छौँ।
हामीलाई के कुरा चुनौती दिन्छौँ भने यो सत्तामा गएको सरकारले जनतामाथि, जनताको पक्षमा बोल्ने पार्टीमाथि, संस्थामाथि प्रतिबन्ध लाएर यो राज्य चलाउँछु, सत्तामा बस्छु भन्ने कल्पना नगरे हुन्छ।
Angry man. ओ जिल्ला नभएर जिल्ला नभएर घुमिरहेको जिल्ला नभएर
यस्ता प्रतिबन्ध अहिले हामीलाई पनि लगाएको थियो, हाम्रो पार्टीमाथि पनि। हामी सबै छौँ, धेरै छौँ, विभिन्न पार्टीमाथि प्रतिबन्ध लगाएको थियो। ती प्रतिबन्धित पार्टीहरू मिलेर हामीले सङ्घर्ष गर्दै आएको हो, इतिहास हामीसँग छ। त्यसो भएको हुनाले उसले प्रतिबन्ध लाउँदै भन्दैमा हामी प्रतिबन्धको विरोधमा छौँ। त्यस कारणले त्योसँग हाम्रो सहकार्य हुन्छ। हाम्रा यी सरकारको गलत क्रियाकलापको विरुद्धमा जाने जो कुराहरू छ त्यसको पक्षमा हाम्रो चाहिँ सहमति हुन्छ। यद्यपि विप्लवले नेतृत्व गरेको नेकपाको कैयौँ राजनीतिक प्रश्नहरू छ, कैयौँ कुराहरूसँग हाम्रो विमतिहरू छन्, त्यस कारणले हामी अलग अलग पार्टीका छौँ, त्योसित हाम्रो सहमत छैन।
सब यस्तो घामले यस्तो भइरहेछ, मोटो मोटोमा सब घामले यस्तो भइरहेछ। सुने जोशीले दियो भने
तर जनताको राजनीतिक सङ्गठन गर्ने, बोल्ने, विचार अभिव्यक्ति गर्ने जुन एउटा चाहिँ स्वतन्त्रता हो, त्यसमाथि सरकार धावा बोल्छ भने त्यसको विरुद्धमा जनताहरू एक भएर उठ्छन् र उठ्छौँ हामी।
त्यो काभ्रेको त्यो मैनाली यही हो कम्मर लागेको कहाँ मलाई जान्छ।
त्यसो भएको हुनाले यो फाँसीवाद भनेको त्यही कुरा। त्यस कारणले यहाँ म आदरणीय जनसमाजलाई के भन्न चाहन्छु भने यो कुनै एउटा विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएको छ, हामी त खुला छौँ, यो नबनाउनु होला, यो नसोच्नुहोस्, हाम्रो सबै अधिकारहरू यसले खोज्दैछ।
ल ल ल सिग्नल गर्ने हो, सिग्नल गर्न म भिडियो गर्छु नि त। ल
मैले भनिहालेँ, फेरि दोहोऱ्याउँछु, यी सबै ठाउँमा चाहिँ उसले चाहिँ सभा यता गर्न नपाइने, कता कता ठाउँ छुट्याइदिएको थियो उसले, 10-12 ठाउँ हो त मान्छे नजम्मा नहुने ठाउँमा गएर बोल, यहाँ पाइने। आज जनताले बोल्ने खुला मञ्चमा के के लिएर राखिदिएको थियो, छैन त्यहाँ ठाउँ, त्यहाँ त अझ उप बनाउँदै थियो, सतर गराएर चाहिँ सतर राखेर उनीहरू थियो होइन, पसल थाप्दै थियो, बसको चाहिँ एउटा के छ त्यहाँ चाहिँ बस स्टेसन बनाइराखेको छ। अब त्यो हाम्रो खुला मञ्च चाहिँ हामीले खोजिसकेका छ, हामी त्यसको विरुद्ध बोल्नुपर्छ। कहाँ गएर बोल्ने हो हामी? आज यो सार्वजनिक ठाउँमा हामी बस्ने हो? यो त सार्वजनिक ठाउँ हो नि त, यातायात गर्ने जनतालाई असुविधा त हुन्छ नि त, हुन्छ हुँदैन। यहाँ बस चढ्ने, बस झर्ने सबै यस्तो ठाउँमा हामीले सभा गर्नु परिरहेको छ। जहाँ सदियौँ वर्षदेखि चाहिँ गरिरहेको ठाउँ आज उसले चाहिँ गरिरहेको छ। घुमाउरो पाराले आम जनतामाथि हुने अधिकारहरू, आम जनताका अधिकारहरूलाई यो सरकारले खोज्दैछ। त्यस कारणले यो सरकारको चाहिँ यो नीति के हो? यो फाँसीवादी नीति। त्यस कारणले यो फाँसीवादी नीतिको विरुद्धमा हामी अब एक भएर सङ्घर्ष गर्ने, जनतालाई त्यो विरुद्धमा चाहिँ गोलबन्द गर्ने, हामी उद्घोष गर्दै हामी सङ्घर्षमा अगाडि बढ्दै गइरहेछौँ। एउटा प्रश्न यो। अब अर्को आयो के त भन्दाखेरि राष्ट्रियताको प्रश्न। राष्ट्रियताको प्रश्नमा अब हामी सबैलाई थाहा छ, सीमा मिचिराखेको छ। त्यो सीमामा हाम्रा चाहिँ त्यहाँ सीमामा बस्ने जनताहरू लडिराखेको छ। त्यहाँ हाम्रा नेपाली जनताको कैयौँ चाहिँ शहीद भएको छ। सीमाको रक्षा गर्ने को हो? सरकार हो कि जनता हो? सरकार के हो? सरकारले त्यो नेतृत्व गर्नु होइन। नेपाली सेना के को लागि राखेको? नेपाली जनतामाथि गोली चलाउन लाग्यो कि नेपालको सिमानालाई जोगाउनको लागि बोलायो? यो होला नि प्रश्न त। हरेक देशले आफ्नो देशको एक इन्च भूमि जोगाउनुको निमित्त कति खर्च गरेर लडाइँ लड्छ, आज हामीले देखेका छौँ। तर हाम्रो चाहिँ यहाँ हजारौँ हजारौँ बिघा चाहिँ जमिनहरू खत्तम हुनु भइरहेछन्, सीमा अतिक्रमण भइराखेको छ। त्यहाँ खै सरकार बोले, खै सरकारले त्यसको सुरक्षा गरेको? त्यसो भएको हुनाले यो सरकार एउटा के भइरहेको छ भन्दाखेरि साम्राज्यवादी विस्तारवादी शक्तिहरूको दलाली गर्ने, आफू सत्तामा जानको लागि त्यसको दलाल गर्ने र त्यो सत्तामा बसिराख्नको लागि पनि त्यसको दलाली गर्ने, यो काम सरकारले गरिरहेको छ। त्यस कारणले यस्तो सरकार हामीलाई चाहिन्न। हाम्रो देश बचाउने हो भने सबभन्दा पहिले नेपालमा के चाहियो त भन्दाखेरि देशभक्त जनतान्त्रिक शक्तिहरू होइन, क्रान्तिकारी शक्तिहरू, कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरूको सरकार शक्ति बनाउनु पर्यो, सत्ता आउनु पर्यो, त्यसले मात्रै गर्ने भयो। यो नाम कम्युनिस्ट राख्ने, काम के गर्ने? साम्राज्यवादीहरूको, विस्तारवादीहरूको, सामन्तहरूको, दलाल पुँजीपतिहरू, नोकरशाहीहरूको दलाली गर्ने, त्यसको काम गर्ने, त्यसको प्रतिनिधि भएर काम गर्ने। यस्तो सरकारले न यहाँ राष्ट्रियताको रक्षा गर्न सक्छ, न जनतन्त्रको अधिकारको गर्न सक्छ।
यहाँ जनतन्त्रका कुराहरूमाथि पनि यिनले समाप्त पार्दै गएको कुरा मैले भने। अब यतातिर यस्तो भइरहेको छ यो सिमाना सम्बन्धी। अर्को कुरा यहाँ उद्घोष यहाँ कार्यक्रम सञ्चालन गर्ने बेला पनि सन्दर्भ ल्याउनु भयो। नक्सै उसले के गर्छ त भन्दाखेरि सरकारले भारतीयले बनाएको, इन्डियाले बनाएको जो नेपालको जमिन पनि उतै पारेर बनाएको नक्सा चाहिँ सरकारी तौरबाट बाँड्छ अफिस अफिस। अनि यस्तो सरकारले पनि देश बचाउँछ, यस्तो सरकार पनि एउटा देशभक्त हो। अब हामी यो विषयमा हामीले त्यसको विषयमा आन्दोलन गऱ्यौँ, विभिन्न ठाउँमा हामीले प्रतिनिधित्वहरू गऱ्यौँ, सारा कुरा गऱ्यौँ। तर उसले त्यो आफ्नो आधिकारिक भूमिको चाहिँ देशको नक्सा बनाएर त्यसअनुसार चाहिँ जनतालाई शिक्षित पार्ने, त्यसअनुसार भूमिको सिमानाको रक्षा गर्ने योतिर सरकार गएको छ। यो एउटा प्रश्न भयो, सिमानामा सोझै हस्तक्षेप। अब राष्ट्रियताको सम्बन्धमा अर्को प्रश्न के छ त भन्नुहुन्छ भने देशलाई फिजीकरणतिर लैजाँदैछ, यो प्रयत्न भइरहेछ, यो योजनाबद्ध रूपमा भइरहेछ। त्यो के हो त भन्दाखेरि विदेशीहरूलाई जो नेपाली नागरिक होइनन् तिनीहरूलाई नेपालको नागरिकता दिएर नेपालको सत्तामा ल्याएर अनि त्यसपछि सोझै एउटा विदेशी शक्तिको चाहिँ यहाँ सरकार बनाउने र फिजी जस्तो देश बनाउन यहाँ कोसिस भइरहेछ। हाम्रो जस्तो देश जहाँ एउटा सानो देश छ, यहाँ नागरिकता सम्बन्धी नीति के हुनुपर्ने हो त भन्दाखेरि कडा हुनुपर्छ। यहाँ भनिन्छ, कैयौँ मान्छेले तर्क दिएको सुनिन्छ, अमेरिका, भारत, युरोप यी सबैको उदाहरण दिएर खास गरिकन त्यहाँ जन्मिने बित्तिकै सबै त्यहाँको नागरिक हुन्छ, नेपालमा हुन किन नपाउने, यस्ता तर्क दिन्छ।
अरू आरामै हुनुहुन्छ?
खोइ
तर त्यो सबै देशमा
आउनु माथि बसौँला।
खोइ तिमी आए नआउँछ भन न।
लागू होइन, सबै देशको आफ्ना राष्ट्रको आवश्यकता विशेषता अनुसार हुन्छ।
त्यो उसमा आउनु नि बसौँला लाजिमपाटमा के है दाइ।
नेपालका सबै मान्छे, नेपालको त 3 करोड नै हो जनसङ्ख्या
सोचेर नभएर के
एक दिन आउनु के दाइ है।
सबै भएपछि होइन, नेपालका मान्छे सबै इन्डियामा
को को छ?
तपाईँको बुहारी, म, सखी दिदी है।
जाँदाखेरि के हुन्छ,
अस्ति मैले बुद्धले भेटेको थिएँ अस्ति।
त्यो 3% पनि पुग्दैन।
आउनु बसौँला।
उसको त ए अरबको भन्दा पनि माथि गइसकेको छ जनसङ्ख्या। हामी सबै त्यहाँ जाँदाखेरि उसको 4% मान्छे, 3% मान्छे यहाँ आउने बित्तिकै के हुन्छ नेपाल आउने भन्दाखेरि नेपाली जनसङ्ख्या पनि धेरै हो।
एक्लै आएको, एक्लै आएको। खोइ त सोचन दाइ।
दाईहरू पनि आयो तल
त्यस कारणले हाम्रो देशको यो राष्ट्रियता कति संवेदनशील छ, त्यस कारणले हाम्रो नीति के हुनुपर्छ नागरिकता सम्बन्धी कडा हुनु।
अफिसमा जानुभएको। सिपी बाबुले त
यो जसलाई पाए विदेशीहरूलाई छ्यासछ्यासी नागरिकता दिने कुरा चाहिँ होइन।
अहिले बोल्छ।
तर अहिले के भइरहेछ भन्नुहोस् त, हिजो भारतीय विस्तारवादको विरुद्धमा हामी राष्ट्रिय सुरक्षाको लागि भनेर सुरुङ खन्न लगाउने रामबहादुर थापा बादलजीले नागरिकता विधेयक सदनमा छलफल हुँदैछ, गृहमन्त्रीले चाहिँ जारी गरिदियो नागरिकता दियो। हामीले सबैले हेऱ्यौँ नि, हामी टिभीमा हेरेछौँ, साह्रै कुरा हेरेछौँ, समाचारमा छौँ। आज कति भारतीय आएर नागरिकता लैछ। मैले हिजो एक दुईजना वकिल साथीहरूसँग पनि कुरा गरेँ, यसो भेट भएको थियो। होइन, सर्वोच्चले रोक्यो भने सर्वोच्चले त रोक्यो, यसपछि को रोक्यो? अब यो अगाडि अस्ति एक हप्तासम्म ती बाँडेको के हुन्छ त? त्यहाँ त लाखौँ मान्छेले त लैसक्यो त, त्यो के हुने हो? त्यो त लैहाल्यो भन्नुहुन्छ। यस्तो पत्ता पत्ता गरेर नेपालमा चाहिँ के त भन्दाखेरि विदेशीहरूलाई चाहिँ नागरिकता चाहिँ दिने है, नागरिकता सम्बन्धी नीति खुकुलो बनाउने अनेक किसिमको चाहिँ षड्यन्त्र गरेर नेपालको चाहिँ राष्ट्रियतालाई कमजोर बनाउँदैछन्। हेर्नुहोस्, त्यस कारणले यो राष्ट्रियतासित जोडिएको सबभन्दा महत्त्वपूर्ण प्रश्न के हो त भन्नुहुन्छ भने नागरिकता सम्बन्धी नीति हो।
म पानी लिएर आउँछु है दाइ।
आज सदनमा जुन किसिमको नागरिकताको विधेयक आएको छ त्यो पास हुने हो भने सजिलै फिजीकरण हुन्छ। त्यस कारणले त्यो सदनमा प्रस्तुत भएको नागरिकता विधेयक हामीले फिर्ता गर भन्ने हामीले आवाज गरिरहेको, फिर्ता गर्नुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ। यद्यपि त्यसमा स्वयं अन्य समूहहरू, अन्य चाहिँ बुद्धिजीवीहरू, व्यक्तित्वले पनि त्यसको विरोध गरिरहेका छन्। त्यस कारणले यो आवाजलाई हामीले बुलन्द बनाउने र बनाउन सकेनौँ र त्यो नागरिकता विधेयकलाई हामीले खारेज गर्न सकेनौँ, त्यसलाई फिर्ता लान सक्ने स्थिति गराउन सकेनौँ भने के हुनेछ भन्दाखेरि देश फिजीकरणतिर जाने धेरै सम्भावना परेर गयो, त्यो जाने नै गयो। त्यसो भएको हुनाले यो विधेयक पास नहुँदै अलिकति मान्छेलाई दिइहालौँ भनेर यो षड्यन्त्र गरे हुन् कि होइन?
नत्र त्यो विधेयक चाहिँ पास हुनसम्म पर्खे हुन्थ्यो नि त, के हुन्थ्यो भने त्यो छलफल हुँदैछ, यतातिरबाट गृह मन्त्रालयबाट जारी पत्र गर्छ, नागरिकता दिनु भयो। त्यसो भएको हुनाले यो राष्ट्रघाती सरकार, यसले देशको सीमाको रक्षा पनि गर्दैन, यसले यहाँको आन्तरिक राष्ट्रिय एकतालाई पनि बचाउन सक्दैन र यसले चाहिँ देशलाई एउटा फिजीकरण हुनबाट जोगाउन पनि सक्दैन। हिजो प्रचण्डजीले पनि ठुला ठुला राष्ट्रियताको कुरा गर्नुभएको थियो, यिनी यस्तो किसिमको नागरिकता विरोध गर्नुभएको थियो, सिमाना अतिक्रमणको विरोध गर्नु। आज उहाँहरूको चाहिँ पार्टी छ, सरकार छ, तर उहाँहरू के भयो यो कुरा सबै घटनाले भने उहाँहरू बिकिसक्नुभयो। उहाँहरू बिकेको कुरा हामीले आरोपले भन्ने होइन, उहाँको कामलाई हेरेर भन्ने हो। उहाँको कामले त्यही कुरा पुष्टि गर्छ। उहाँहरूले किन चाहिँ त्यस्तो खालको विधेयक लिएर आउनुहुन्छ? त्यो त विधेयक त सरकारले ल्याएको छ नि त, कसैले ल्याएको त होइन। सरकारले किन राष्ट्रघात विरोधी चाहिँ विधेयक लिएर सदनमा आउँछ, त्यसलाई वैधता दिन? त्यस कारणले उहाँहरूको कामले, उहाँहरूको क्रियाकलापले उहाँहरू बिकिसक्नु भएको छ भन्ने कुरा छ। त्यसैले यस प्रकारको कुराहरूलाई आम जनतालाई हामीले चेतना दिनु जरुरी छ। तपाईँ हामी अब टोल टोलमा गएर, गाउँ गाउँमा गएर यो विषयको विषयमा हामीले उजागर गर्नै पर्छ र गाउँ गाउँबाट, ठाउँ ठाउँबाट हामीले बुलन्द आवाज लिएर हामी सङ्घर्षमा अगाडि बढ्नुपर्छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने यो राष्ट्रघात अरू अगाडि बढ्न जान्छ। कुनै दिन हामी नेपाली हौँ कि होइन भन्ने कुरा पुग्न सक्ने स्थिति आउँछ। त्यसो भएको हुनाले यसको विरुद्धमा हामी निर्ममतापूर्वक हामी उभिनुपर्छ र आम जनतालाई गोलबन्द गरेर सङ्घर्षमा जानुपर्छ भन्ने कुरा छ। अब भ्रष्टाचारको कुरा त हामीले नगरौँ भने पनि हुन्छ। उनीहरूकै मान्छेले भने, मैले अस्ति उहाँहरूकै सांसद हुन् के अरे अग्नि सापकोटा भन्ने कता बोले हेरेको थिएँ, हेर्ने भ्रष्टाचार कहाँ भयो भन्ने होइन कि भ्रष्टाचार कहाँ भएन भन्ने प्रश्न आयो भनेको छन् क्या उनीहरूकै पार्टीका मान्छे। हामीले देखेका छौँ बालुवाटार काण्ड हामी सबैले अब यहाँ बयान गरिराख्नुपर्छ जस्तो छैन। खुला मान्छेका कुराहरू ठाउँ ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अब यी सबै 33 किलो सुन धेरै छन् यहाँ सुन काण्ड, यी सबै कुराहरू, यो सबै कुरामा के छ त भन्दाखेरि भ्रष्टाचार छ। अब यो भ्रष्टाचार कहाँबाट छ त भन्दाखेरि केन्द्रबाटै छ, त्यहीँबाटै छ। यो आम जनताले पत्र पत्रिकाले सबैले भनिसकेको कुरा हो कि हिजो जसको कुनै सम्पत्ति थिएन, उसको चाहिँ पेसा राजनीति गर्ने थियो, ती मान्छेहरूको एकाएक यत्रो सम्पत्ति कहाँबाट आयो? कि तिनको उद्योग व्यवसाय थियो कि स्रोत के हो त? यो कुराले छैन गर्छ। भन्नाले यहाँको सबैभन्दा मूल प्रश्न अब यहाँ त कहाँनिर आयो भन्दा भ्रष्टाचार, भ्रष्टाचार भन्ने राजनीतिक भ्रष्टाचार, यो सबभन्दा प्रधान कुरा राजनीतिक भ्रष्टाचार हो। राजनीतिक भ्रष्टाचारलाई रोकेपछि बल्ल अरू हुन सक्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने, त्यसलाई जोगाउने, यी सबै कुरा गर्ने र त्यसलाई उसले भ्रष्टाचारलाई अगाडि बढाउने काम राजनीतिक नेतृत्वबाट नै भएको छ। हिजो राजाले गर्यो होला, आज त्यो राजाको ठाउँमा गएकाले उसले गरेको छ। मैले यहाँ अलिकति तपाईँलाई सन्दर्भ भन्नु, मैले अहिले जनतन्त्रको कुरा गरेको थिएँ हाम्रो अधिकारमाथि। अब यो भ्रष्टाचारको विरोध गर्न पनि नदिने, अब यहाँ जोडिन्छ के कुरा, कहाँ जोडिन्छ त भन्दाखेरि भ्रष्टाचारको विरोध गर्न पनि नदिने, बोल्न पनि नदिने। त्यो पशुपति शर्माले एउटा गीतले गाएछ, यही भ्रष्टाचारलाई व्यङ्ग्य गरेर लुट्न सके लुट कहाँ छ भने। अब अहिलेको सत्ताधारी पार्टीको युवा सङ्गठन जो पार्टीको सबभन्दा प्रमुखले वक्तव्य निकाल्छ, तिम्रो क्यारियरमा चाहिँ आउने कहाँ यस्तो गर्न नपरोस् भनेर धम्की दिएर वक्तव्य निकाल्छ। के भइरहेछ यो? त्यो त्यसै बोलेको छ, पार्टीको निर्देशनमा बोलेको छ, पार्टीको निर्देशनमा काम गर्ने युवा सङ्गठन हो त्यो, पार्टीको पक्षमा काम गर्ने, पार्टीको नीतिमा निर्देशनमा काम गर्ने हो। त्यस कारणले पार्टीले बोल भनेर बोलेको छ। यो के कहाँनिर आइरहेछ भन्नुहोस् त? आम भ्रष्टाचारलाई लाउने, भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेलाई प्रतिबन्ध लाउने। यस कारणले भ्रष्टाचारसित के जोडियो? फाँसीवाद जोडिएको छ। यहाँ जब अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यहाँ कहीँ न कहीँबाट त्यसको विरोध हुन्छ, स्वतःस्फूर्त रूपबाट हुन्छ। जो अन्यायमा पर्छ ऊ एक्लै भए पनि त बोल्छ नि त, एक्लै भए पनि कराउँछ, संस्थागत रूपले कराउला। अब यो चिजलाई उसले के गरिरहेको छ त भन्दाखेरि बोल्न नदिने, भ्रष्टाचारको विषयमा आवाज उठाउन नदिने, अनि त्यसको निम्ति उसले के गर्छ भन्दाखेरि सभा गर्ने ठाउँ पनि नदिने, त्यो मेटाइदिने, अलि सशक्त रूपमा अगाडि आउँछ भने त्यसलाई प्रतिबन्ध पनि लगाइदिने, होइन? अब यस्तो किसिमको विभिन्न धाक धम्की दिएर आउने किसिमको नीति जो अप्नाइरहेछ, यस कारणले यो भ्रष्टाचार पनि राजनीतिक भ्रष्टाचार हो। राजनीतिक पार्टीका नेताहरू जो सत्तामा गएका नेता र प्रतिपक्षी भए, अब यसमा चाहिँ पार्टिकुलर ठोस भनेर जाने हो भने अहिलेको सरकार चलाएको नेकपा, डबल नेकपा, त्यसको प्रतिपक्षी भनेको नेपाली काङ्ग्रेस, यी सबै मिलेको छ। त्यो भ्रष्टाचार गरेको भागभन्दा नपुगेको ठाउँमा झगडा गरे जस्तो देखाउँछन्, मिलेको ठाउँमा यी सबै मिलेर खाए। अहिले आएछ नि त कुरा, त्यो बालुवाटार काण्डमा के आएको छ भन्नुहोस् त? शेरबहादुरदेखि चाहिँ सबै चाहिँ बाबुराम माधव कुमार सबै जोडेर आउँछन् त भनेपछि मिलेर रहेछन् भन्ने कुरो भयो नि। त्यस्ता धेरै घटनाहरू छन्। वाइटबरी काण्ड भन्नुहोस्, यसमा पनि मिलेकै रहेछ। हेर्नुहोस् है, त्यस कारणले अबको विकल्प भनेको के हो त भन्दाखेरि यिनीहरूबाट होइन, अहिलेको संसदवादी पार्टीहरू जो संसदमा गएछन्, संसदमा सरकार पक्ष र प्रतिपक्षी भएका छन्, यो शक्तिबाट अब नेपाली जनताको समस्या निम्ति यहाँको राष्ट्रियताको, यहाँको जनतन्त्रको, यो जनजीविकाको, यो भ्रष्टाचार अन्त गर्ने कुराको समाधान हुन सक्दैन। अब तेस्रो शक्ति निर्माण नगरेसम्म, तेस्रो शक्ति नआएसम्म, एउटा क्रान्तिकारी शक्ति नआएसम्म यहाँको समस्या समाधान छैन।